सामाजिक सञ्जालभरि हामीलाई गाली गर्नेहरू धेरै छन्, तर तिनीहरूको मुख नलाग्नुहोस्। उनीहरूसँग मुख लागेर आफ्नो बोलीलाई अपवित्र नबनाउनुहोस्, आफ्नो बोलीलाई खराब नबनाउनुहोस्, आफ्नो जीवनलाई नष्ट नबनाउनुहोस् र धेरै टेन्सन नलिनुहोस् भनेर स्वयं हर्क साम्पाङज्यूले आफ्ना समर्थकहरूलाई सम्झाउँदै हुनुहुन्छ क्या। सबैले भन्छ नि हर्क साम्पाङ अराजक मान्छे हो, हर्क साम्पाङले यस्तो सामाजिक सञ्जालमा यस्तो विकृति ल्यायो, समाजमा यस्तो विकृति ल्यायो भनेर भन्छन् नि मान्छेले, होइन? तर त्यो होइन क्या। उहाँ चाहिँ भन्नुहुन्छ इँटको जवाब पत्थरले दिने होइन, इँटको जवाब फुलले दिने हो। उनीहरूले यताको गालामा हान्छन् भने हानिराख्न दिनुहोस्, हानिराख्न दिनुहोस्, एक दिन समयले जवाब दिन्छ। जतिखेर त्यो समयले त्यसको जवाब फर्काउँछ त्यतिखेर त्यो जवाब एकदमै भयानक हुन्छ भन्ने तरिकाको उहाँको बुझाइ छ र उहाँको सोचाइ छ। उहाँले आफ्ना समर्थकहरूलाई, आफूलाई समर्थन गर्ने मान्छेहरूलाई सम्झाउँदै उहाँले भन्नुभएको छ, यसरी हामीलाई सामाजिक सञ्जालमा गाली गरिराख्ने मान्छेहरूप्रति तपाईँहरूले आफ्नो जवाब नफर्काउनुहोस्, उनीहरूलाई जवाब नदिनुहोस्, उनीहरूलाई गाली नगर्नुहोस्, उनीहरूले जति गाली गर्छन् गरून्, त्यो सहेर बस्नुहोस्, चुप लागेर बस्नुहोस्, आफ्नो बोलीलाई खराब नबनाउनुहोस्, उनीहरूलाई जवाब फर्काएर उनीहरूकै जस्तै बेहोरा नदेखाउनुहोस् भनेर उहाँले भन्नुभएको छ। नपत्याए एकचोटि हर्क साम्पाङज्यूले भनेको कुरा तपाईँहरू पनि सुन्नुहोस्। यो उहाँले आफूलाई समर्थन गर्ने मान्छेहरूलाई भन्नुभएको है, जसले हर्क साम्पाङलाई समर्थन गर्छन्, जो श्रम संस्कृतिप्रति आस्था राख्छन्, त्यस्ता व्यक्तिहरूलाई उहाँले भन्नुभएको हो। उहाँले भनेको कुरा एकचोटि तपाईँ पनि सुन्नुहोस्।
सामाजिक सञ्जालभरि हामीलाई गाली गर्ने मान्छेहरू थुप्रै छन्, त्यसको मुख नलाग्नु प्लिज। देश विदेशमा यदि हर्क साम्पाङलाई समर्थन तपाईँले गर्नुभएको छ भने त्यस्तो गाली गलौज गर्ने, फोहोर बोल्ने होइन मान्छेहरूको मुख लागेर तपाईँ आफ्नो जीवन नष्ट नगर्नुहोस्, टेन्सन नलिनुहोस्। हामी साँचो र सत्य कुरा निडर भएर बोलिरहन्छौँ। 1000 जना आएर नबोल भन्दा पनि हामी बोलिरहन्छौँ, साँचो र सत्य कुरा बोल्छौँ। तर त्यसमा हामीलाई कसले कति गाली गर्छ भन्ने कुरासँग हाम्रो सरकार रहँदैन।
देख्नुभयो नि होइन त? साँचो र सत्य चाहिँ हामी बोलिरहेछौँ, सधैँभरि बोलिरहेछौँ, हमेसा बोलिरहेछौँ। साँचो र सत्य बोल्नलाई हाम्रो यो देशमा पुरै देशका मान्छे लागेर यो नबोल भन्यो भने पनि साँचो र सत्य कुरा चाहिँ हामी बोलिरहेछौँ। तर जसले हामीलाई गाली गर्छन्, करोडवटा गाली गरून्, तर पनि तिनीहरूलाई चाहिँ जवाब नफर्काउनु भनेर चाहिँ उहाँले यो हाम्रा श्रम संस्कृतिका समर्थकहरूलाई र हर्क साम्पाङका समर्थकहरूलाई चाहिँ उहाँले भन्नुभएको। उहाँको विचार तपाईँहरूलाई कस्तो लाग्यो?